राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले उनकी पत्नी निकिता पौडेलको जिम्मा लगाएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको एकल इजलासले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै धरोटी रकम बुझाएपछि उनलाई प्रहरीले पत्नी निकिता पौडेलको जिम्मा लगाएको हो। जिल्ला अदालत कास्कीमा रवि लामिछानेले बैंक ग्यारेन्टी मार्फत 65 लाख रुपियाँ धरौटी बुझाएका थिए। अदालतमा धरौटी रकम बुझाएपछि उनको मेडिकल जाँच गराएर परिवारको जिम्मा लगाइएको हो। परिवारका सदस्यको रूपमा रवि लामिछानेको जिम्मा लिन उनकी पत्नी निकिता पौडेल पोखरा पुगेकी थिइन्। काठमाडौँ जिल्ला अदालतमा समेत मुद्दा खेपिरहेका लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा प्रहरीले परिवारको जिम्मा लगाएको हो। रविको जिम्मा लिन उनकी पत्नी निकिता पौडेल यसअघि नै पोखरा पुगेकी थिइन्। त्यसो त रवि लामिछानेको स्वागतका लागि पत्नी निकिता पौडेल मात्रै नभएर रासोपाका सयौं नेता तथा कार्यकर्ता पोखरा पुगेका थिए। रासोपाका केन्द्रीय तहका नेतादेखि लिएर स्थानीय तथा प्रदेश तहसम्मका नेताहरू पोखरा पुगेका हुन्। रिहा भएका लामिछाने शुक्रबार मात्रै काठमाडौँ फर्कने कार्यक्रम रहेको उनको पारिवारिक स्रोतले जनाएको छ।